कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै भएको भारतीय वरिष्ठ पत्रकारले प्रमाण सहित प्रस्तुत गरे। आफूले नेपालको भौगोलिक अखण्डताबारे सत्य बोल्दा मोदी सरकारले ज्यान मार्ने धम्की दिएको लगाए गम्भीर आरोप। तर सत्यको बाटोमा नेपाल भएकाले नेपालको पक्षमा उभिन नछोड्ने दिए भारतलाई गम्भीर चेतावनी। नेपालले लिपुलेकको विषयमा चीनसँग गम्भीर आपत्ति जनाएपछि भारत आक्रोशित बन्यो। नेपालमा नाकाबन्दी लगाउने दियो संकेत। नेपाली सामान बोकेर गएका ट्रक भारतीय सीमामा रोकिए। टिङ्कर कालापानी हुँदै लिपुलेकबाट चीनको ताक्लाकोटसम्म सुरुङ मार्ग बनाउन कालापानी क्षेत्रका जनताको माग। चीनको सहयोग मागेर सुरुङ मार्ग तत्काल बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पठाए पत्र। चीनले एसियो देशसँग मिलेर एसियो बैंक खोल्दै एसियोमा आबद्ध देशहरूमा चिनिया पैसा पनि चल्ने। उत्तर कोरियाली नेता किम जोङ उन आफ्नो बुलेट प्रुफ ट्रेन चढेर चीन आइपुगे। आखिर किन किम जोङ उन विमान चढ्न डराउँछन् त? यसबारेको जानकारी। चीन भ्रमणमा रहेका प्रधानमन्त्री KP Sharma Oli high speed rail चढेर तियान्जिनबाट बेजिङ पुगे। बेजिङमा चीनका उपराष्ट्रपतिसँग भयो भेटवार्ता। यस्ता गम्भीर विषयमा भए छलफल। अफगानिस्तानको भूकम्पमा परी मृत्यु हुनेको संख्या 1400 नाघ्यो। 3000 भन्दा बढी व्यक्ति घाइते, 10,000 भन्दा बढी घर ध्वस्त, मृतकको संख्या अझै बढ्ने आंकलन। र नेपालले अन्तरिक्षमा आफ्नै स्याटेलाइट राख्न तयारी गर्दै लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। लिपुलेकलाई व्यापारिक मार्ग खोल्ने चीन र भारतको सहमतिपछि नेपालले कडा आपत्ति जनाउँदै आएको छ। यसै सन्दर्भमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटेर लिपुलेक मुद्दाको बारेमा आपत्ति जनाएपछि भारत आक्रोशित बनेको देखिएको छ। यसका साथै भारतले नेपाली सामानहरूलाई निर्यातमा रोक लगाएर नाकाबन्दीको झल्को दिएको छ। भारतले 2072 सालमा पनि यसै गरी नाकाबन्दी लगाएको थियो र अहिले पनि नाकाबन्दीको झल्को दिएको छ। नेपालमा सबैभन्दा बढी उत्पादन हुने पलाई उद्योगबाट उत्पादन भएका प्लाइवुडहरू यसअघि निर्बाध रूपमा भारतमा निर्यात हुँदै आएका थिए, तर लिपुलेक विवाद सतहमा आएपछि नेपालका प्लाइवुड बोकेर भारततर्फ गइरहेका कैयौँ ट्रकहरू सीमा नाकामा भारतले रोकिदिएको छ, जसका कारण नेपालका प्लाइवुड उद्योगका व्यवसायीहरू चिन्तित बनेका छन्। यो सँगै कतिपय क्षेत्रका विज्ञहरूले भारतले नाकाबन्दीको संकेत दिएको चेतावनी दिएका छन्। साथै उनीहरूले यसका लागि नेपालले आफ्नो तयारी पूरा गर्न पनि आग्रह गरेका छन्। नेपालसँग कुनै विषयमा असहमति हुने बित्तिकै भारतले नाकाबन्दी लगाउने यो परम्परा चाहिँ पुरानै हो। नेपालमा यस्ता नाकाबन्दी भारतले पटक पटक लगाउँदै आएको छ। 2072 सालमा संविधान जारी भएपछि त्यसको विरोध गर्दै भारतले नाकाबन्दी लगाएको थियो। त्यतिबेला तेल, ग्यास लगायतका विभिन्न खाद्यान्नको आपूर्ति भारतले रोकेको थियो, जसका कारण नेपाल ठूलो मारमा परेको थियो। कालापानी क्षेत्रका पत्रकार राजेन्द्र कुँवरले प्रधानमन्त्री केपी शर्मा ओलीलाई टिङ्कर हुँदै सुरुङ मार्ग बनाउन आग्रह गरेका छन्। उनले चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तो आग्रह गर्दै पत्र लेखेका छन्। साथै चीनका राष्ट्रपति सी जिनपिङसँग यो सुरुङ मार्ग निर्माण गर्नको लागि सघाउन आग्रह गर्न पनि उनले अपिल गरेका छन्। यो सुरुङ मार्ग निर्माण भयो भने कालापानी क्षेत्र मालामाल हुने र कालापानी क्षेत्रले महिनामै अरबौं आम्दानी गर्ने उनको भनाइरहेको छ। उनले यस्ता विकास कार्य गरेमा कालापानी क्षेत्रका जनता नेपालमा फर्कन लालायत हुने पनि बताएका छन्। लामो समयदेखि टनल सम्बन्धी विज्ञता हासिल गरेका केही व्यक्तिहरूले भने नेपाली भूभाग कालापानी क्षेत्रबाट चीनको ताक्लाकोटसम्म सुरुङ मार्ग निर्माणका लागि 16 देखि 18 अर्ब नेपाली रुपैयाँ लाग्ने अनुमान गरेका छन्। चीनको तियान्जिनमा सम्पन्न साङ्घाई सहयोग सङ्गठन एससिओको बैठकमा चिनिया राष्ट्रपति सी जिनपिङले एससिओ देशसँग मिलेर नयाँ बैंक खोल्ने घोषणा गरेका छन्। उनले एससिओ देशहरूसँग मिलेर एससिओ बैंक गठन गर्ने र एससिओ देशहरूमा चिनिया युआनलाई प्रचलनमा ल्याउने बताएका छन्। साथै उनको प्रस्तावलाई एससिओ देशहरूले समर्थन गरेको खुल्न आएको छ। यो सँगै एससिओ देशहरूमा चिनिया युआन पनि चल्ने बताइएको छ।
भारतका एकजना वरिष्ठ पत्रकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको अभिन्न अङ्ग भएको दावी गरेका छन्। उनले यसो भनिरहँदा भारतको मोदी सरकारले आफूलाई पटक पटक ज्यान मार्ने धम्की दिएको पनि बताएका छन्। नेपाल सधैँ सत्यको बाटोमा भएका कारण आफूहरू नेपालको पक्षमा उभिएको र विभिन्न सन्धि दस्तावेजहरूले पनि उक्त भूभाग नेपालकै भएको प्रमाणित गरिसकेकाले आफूहरू नेपालको पक्षमा सधैँ उभिने बताएका छन्।
अभी कुछ ही दिन पहले जब मैंने एक वीडियो में यह सच बोला कि लिपुलेख, कालापानी और लिम्पियाधुरा हमेशा से नेपाल का हिस्सा रहे हैं, तब मुझे धमकियां मिलने लगीं कि वीडियो हटा दूं। लेकिन मैं साफ कह देना चाहता हूं कि चाहे कितनी भी धमकियां आ जाएं, चाहे कितनी भी ताकत सामने क्यों ना खड़ी हो जाए, मैं इस सच्चाई को कभी नहीं मिटाऊंगा, क्योंकि सच बोलने वाले कभी पीछे नहीं हटते। भारतीय होने पर भी मेरे पास सोशल मीडिया की ताकत है, मेरे साथ नेपाल के सच्चे नागरिकों का आशीर्वाद है, इतना ही मेरे लिए काफी है। भारत एक तरफ अपने आप को लोकतंत्र का मंदिर कहता है और दूसरी तरफ झूठ और धोखे से पड़ोसी देश की जमीन हड़पने की कोशिश करता है। अगर भारत सच में इतना ही बड़ा देश है तो उसे यह बात समझनी चाहिए कि सुगौली संधि 2 दिसंबर 1915 को ब्रिटिश ईस्ट इंडिया कंपनी और नेपाल के बीच हुई थी और इसका अनुमोदन 4 मार्च 1816 को हुआ था। उस वक्त भारत नाम का कोई स्वतंत्र राष्ट्र नहीं था, केवल अंग्रेजों की गुलामी थी। जमीन नेपाल ने ब्रिटिश को दी थी, भारत ने नहीं। अगर भारत कहता है कि वह इलाका उसका है तो यह सबसे बड़ा झूठ है, क्योंकि आजादी मिलने के बाद अंग्रेजों के साथ किए गए समझौते भी समाप्त हो गए और जिस जमीन पर नेपाल का हक था वह नेपाल को लौटनी ही चाहिए। फिर भारत किस आधार पर लिपुलेख और कालापानी को अपना बताता है? यह सरासर चोरी और दुस्साहस है। नेपाल की धरती वीर गोरखालियों की धरती है। यहां का हर कण गवाही देता है कि जब जब किसी ने इस भूमि पर आंख उठाई है, तब तब दुश्मनों का सिर गोरखाली खुकुरी से अलग हुआ है। यहां की बर्फीली हवा भी एक अदृश्य कवच है, जिसके सामने भारत और चीन जैसे देशों की सस्ती मिसाइलें भी बेअसर हो जाती हैं। यह वह भूमि है जहां का किसान खेत जोतते जोतते भी सैनिक की तरह मरने मारने की क्षमता रखता है, जहां का नौजवान रात के अंधेरे में भी दुश्मन की छाती चीर सकता है, जहां की औरतें भी बेटे को वीरता का दूध पिलाती हैं और देश की रक्षा में बलिदान को सबसे बड़ा सम्मान मानती है। भारत को समझना चाहिए कि नेपाल को दबाने का सपना कभी पूरा नहीं होगा। नेपाल छोटा है, लेकिन यहां का हर नागरिक एक सच्चा योद्धा है। एक ईमानदार नेपाली नागरिक हजारों झूठे भारतीयों से कहीं अधिक शक्तिशाली है। यह वह मिट्टी है जहां का खून वीरता से भरा हुआ है, जहां का झंडा सदियों से ऊंचा फहरा रहा है। भारत अगर नेपाल के साथ अन्याय करेगा तो वह केवल नेपाल ही नहीं बल्कि अपनी ही जड़ों को खोद देगा। नेपाल है तभी भारत है। नेपाल की अस्मिता पर हमला हुआ तो भारत भी टिक नहीं पाएगा। इसलिए भारत को चाहिए कि वह पड़ोसी देश का सम्मान करे, उसकी सरहद पर बुरी नजर डालना छोड़ दे, क्योंकि नेपाल अपने हक से कभी पीछे नहीं हटेगा। गोरखाली कभी झुकते नहीं, चाहे मौत सामने क्यों न खड़ी हो, और यह बात भारत को याद रखनी चाहिए। जय नेपाल।
सामान्यतया कुनै देशका सर्वोच्च नेता अर्को देशमा जाँदा यात्राको सबैभन्दा छिटो र आरामदायी विकल्प रोज्छन्। उत्तर कोरियाली नेता किम जोङ उन सोमबार आफ्नो बख्तरबन्द रेल चढेर मङ्गलबार चिनिया सीमामा प्रवेश गरेका छन्। रेलले उत्तर कोरियाको राजधानी प्योङयाङबाट चीनको राजधानी बेजिङसम्म करिब 1300 किलोमिटरको दूरी तय गरेको छ। बुधबार चीनको राजधानी बेजिङमा विजय दिवस परेड आयोजना हुँदैछ। किम जोङ उन, चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अन्य विश्व नेताहरूसँग यसमा भाग लिनेछन्। दक्षिण कोरियाको योनहाप एजेन्सीका अनुसार यो रेल भारी सुरक्षा व्यवस्थाले सुसज्जित रहेको छ, त्यसैले यो ढिलो गतिमा चल्छ। उत्तर कोरियामा रेलवे नेटवर्क धेरै पुरानो छ, त्यसैले यो रेलको गति सुस्त भएको हुन सक्दछ। उत्तर कोरियाली नेता किम जोङ उनले रेलबाट यति लामो यात्रा गर्नु कुनै नयाँ कुरा होइन। किम जोङ उन भन्दा पहिले उनका बुवा र हजुरबुवाले पनि धेरै पटक यो गरिसकेका छन्। यो परम्परा उनका हजुरबुवाले सुरु गरेका थिए। यो प्रवृत्तिलाई किम जोङ उनका बुवा किम जोङ इनले अगाडि बढाएका थिए। किम जोङ इल विमानबाट यात्रा गर्न डराउँथे।
भन्ने रिपोर्ट गरिएको छ। नोभेम्बर 2009मा एक दक्षिण कोरियाली समाचार आउटलेटले यो बुलेट प्रुफ रेलमा 90वटा कोचहरू रहेको उल्लेख गरेको छ। पहिलो धर्का भएको यो गाढा हरियो रङको रेलमा सम्मेलन कक्ष, दर्शक कक्ष, शयन कक्ष, स्याटेलाइट फोन र फ्ल्याट स्क्रिन टेलिभिजन रहेका छन्। यो रेलको कोचहरूमा रातो छालाको कुर्सी देख्न सकिन्छ। बीबीसीको रिपोर्ट अनुसार उत्तर कोरियाका शीर्ष नेताको विशेष रेलको गति 50 किलोमिटर प्रति घण्टा रहेको छ। यसको तुलनामा लन्डनको हाई स्पिड रेलको गति 200 किलोमिटर प्रति घण्टा रहेको छ भने जापानको बुलेट ट्रेनको गति 320 किलोमिटर प्रति घण्टा रहेको छ। यो रेलको नाम त्याहेङ हो। कोरियाली भाषामा यो शब्दको अर्थ सूर्य हो, जुन उत्तर कोरियामा संस्थापक किम इल सुङको प्रतीक मानिन्छ। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया उपराष्ट्रपति हान चङबीच द्विपक्षीय भेटवार्ता भएको छ। बेजिङमा रहेको सरकारी अतिथि गृह दिउथाई स्टेट गेस्ट हाउसमा आज भएको भेटवार्तामा उनीहरूबीच द्विपक्षीय आपसी हितका विविध विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा चिनिया पक्षले द्विपक्षीय कूटनीतिक सम्बन्ध विस्तारका साथै दुवै देशलाई लाभ हुने आयोजना अघि बढाउने विषयमा छलफल गरेको थियो। त्यसैगरी नेपाली पक्षले औपचारिक भ्रमणको लागि आमन्त्रण गरेकोमा चीन सरकारप्रति आभार व्यक्त गरेको थियो। प्रधानमन्त्री ओलीले साङ्घाई सहयोग सङ्गठन एसिया बैठक उपलब्धिमूलक भएको धारणा व्यक्त गरेका छन्। भेटमा नेपाली पक्षले एक चीन नीतिप्रति स्पष्ट रहेको दोहोर्याउँदै चीनका विरुद्ध आफ्नो भूमि प्रयोग हुन नदिने प्रतिबद्धता व्यक्त गरेको थियो। आजै उपराष्ट्रपति हानले नेपाली प्रतिनिधि मण्डलको स्वागतमा रात्रिभोज आयोजना गर्दैछन्। त्यान्जिन सहरमा आयोजित एसिया शिखर सम्मेलन सकिएसँगै प्रधानमन्त्री ओली आजै बेजिङ गएका हुन्। पूर्वी अफगानिस्तानमा आएको विनाशकारी भूकम्पमा मृत्यु हुनेको संख्या 1400 नाघेको छ। तालिबान सरकारका प्रवक्ता जबीहुल्लाह मुजाहिदले मंगलबार यो जानकारी दिएका हुन्। भूकम्पमा परेर अहिलेसम्म करिब 3000 जना घाइते भएको उनले बताएका छन्। भग्नावशेषमा फँसेका मानिसहरूलाई बाहिर निकाल्ने काममा संलग्न राहत टोलीहरू खटिरहेको पनि उनले बताएका छन्। आइतबार राति अबेर पूर्वी अफगानिस्तानमा 6 म्याग्निच्युडको विनाशकारी भूकम्प आएको थियो। भूकम्प पहाडी क्षेत्रमा आएको थियो, जसका कारण धेरै गाउँका घरहरू पूर्ण रूपमा भत्किए र मानिसहरू घण्टौसम्म भग्नावशेषमा पुरिएका थिए। घाइतेहरूलाई बाहिर निकालिने काम भइरहेकाले मृतकको संख्या बढ्न सक्ने अफगानिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका प्रवक्ता युसुफ अहमदले एसोसिएटेड प्रेसलाई भनेका छन्। नेपाल अन्तरिक्षमा आफ्नै उपग्रह स्याटेलाइट राख्न सघन रूपमा लागेको छ। नेपालको आफ्नै स्वामित्वको उपग्रह भयो भने टेलिफोन, मोबाइल, इन्टरनेट प्रसारण, ब्रोडकास्टिङ लगायत दूरसञ्चार सेवा सञ्चालनमा सहज हुनेछ। उपग्रहबाट दूरसञ्चार सेवा आरम्भ भएपछि सुगम तथा दुर्गम स्थानमा ताररहित सेवा विस्तारमा सहजता हुनेछ। यो अभियानलाई थप टेवा पुग्ने गरी नेपालको मन्त्री परिषदले नेपालको आकाशमा नेपालकै स्याटेलाइट, नेपालको धरतीमा नेपाली झण्डा भन्ने अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। नेपालको आकाशमा नेपालको स्याटेलाइट, नेपालको धरतीमा नेपाली झण्डा भन्ने अभियानका साथ अब नेपालको आफ्नै भू उपग्रह राख्ने विषयमा मन्त्री परिषदद्वारा निर्णय भएको हो। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्।
女士们、先 生们，欢迎您乘坐 西藏。
नमस्कार।